एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले लुम्बिनी प्रोभिन्समा सोधिएको कम्पलसरी म्याथमेटिक्सको जुन क्वेसन पेपर थियो त्यसलाई चाहिँ नेपाली मिडियममा समाधान गरेका छौँ है त। अब यसमा चाहिँ पहिला हामीलाई सेटको नै सोधेको होइन, त्यही अनुसार अब योभन्दा अगाडिको भिडियो चाहिँ मैले कर्णाली प्रोभिन्सको बनाएको थिएँ। अब त्यही अनुसार चाहिँ यसमा सेम नै छ, हेर्नुपर्ने त्यस्तो केही नै छैन, थोरै फरक लास्टमा यो अनुपात निकाल्ने डी नम्बरको मात्रै फरक हो। यहाँनिर चाहिँ जुन एउटा मात्र फल फुल मन पराउने मानिसको सङ्ख्या र दुवै मन पराउने मानिसको सङ्ख्यालाई कम्पेयर गर्ने भनेको छ होइन। अब यसका लागि चाहिँ हामीले पहिला दिए भनेअनुसार सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या होइन, त्यो चाहिँ दिएकै छैन क्वेसनले, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। अब यो पहिले नै हामीले यस्तो कुरा चाहिँ पहिले भनिसकेको छ, यहाँनिर जुन यो कुरा होइन, यो सङ्केतलाई हामीले हेर्नु पर्यो। अब यति भइसकेपछि चाहिँ यो सङ्केतलाई हेरिसकेपछि हामीले त्यही अनुसार लेख्छौँ है त। यहाँ चाहिँ मैले युले जम्मा मानिसको सङ्ख्या जनाउँछ भनेर लेखेको छु। अब यो लेखिसकेपछि हामीले भेनचित्रमा देखाउनु पर्यो। टोटल हामीलाई अहिले चाहिँ थाहा छैन होइन, तर यो जुन अरेन्ज अथवा सुन्तला मन पराउने हुन्छ तिनीहरूको सङ्ख्या त्यहाँ छ हो। अनि त्यसपछि एम भनेपछि फेरि माथि भनेको छ आँप मन पराउने होइन। अब यिनी भइसकेपछि दुवैले कति छ, दुवै मन पराउने फेरि 75 छ, अनि यिनीमध्ये कुनै पनि मन नपराउने फेरि कति छ, माथि अनुसार 50 छ। त्यही अनुसार हामीले यसरी लेख्छौँ। यो गर्दाखेरि चाहिँ भेन डायग्राममा देखाउँदाखेरि चाहिँ कन्फ्युज खाने र यहाँनिर हुनसक्छ। यो ओ भन्ने छ यहाँ चाहिँ होइन, अब यसमा ओ मात्रै भनेको छ नि, त्यही भएर हामीले चाहिँ यो एनओ लेख्या होइन है। एनओ भन्नुको मतलब चाहिँ कति हुन्थ्यो, 80 नै हुन्थ्यो। तर यो अहिले हामीले यति मात्रै पोर्सन भन्न खोजेको मतलब चाहिँ एन not ओ हो नि त होइन, एन ओन्ली ओ हो। अब यतातिर पनि त्यही तरिकाले हुन्छ। त्यसका लागि हामीले के गर्नु पर्यो, एनओ इन्टरसेक्सन एम चाहिँ क्वेसनले दिइसकेको छ। अब यो दिइसकेपछि चाहिँ हामीले यति मात्रै पोर्सन फाइन्ड आउट गर्छौँ, अनि यतातिर पनि यति मात्रै फाइन्ड आउट गर्छौँ। त्यो गर्दाखेरि यतातिर 5 र यतातिर 10 आउँछ। अनि त्यो आइसकेपछि चाहिँ फेरि यहाँनिर यो बाहेक पनि दिएको छ हामीलाई क्वेसनले होइन, यसलाई पनि लेख्नु पर्यो। टोटल पत्ता लगाउँदाखेरि चाहिँ हामीले के गर्छौँ भनेपछि यहाँनिर जुन यसलाई होइन, फेरि यसलाई र लास्टको यसलाई जोडेपछि टोटल नम्बर चाहिँ आइहाल्छ। अब यति भइसकेपछि हाम्रो यु चाहिँ आउँछ होइन, यति गरे पनि नम्बर चाहिँ त धेरै आइहाल्छ नि त होइन। अब फेरि अर्को छ, यसमा चाहिँ एउटा मात्र फलफुल मन पराउने मानिसको सङ्ख्या भनेको छ। त्यसका लागि हामीले एउटा मात्र मन पराउने भन्नुको मतलब चाहिँ के हो त, N not A plus N not B हुन्थ्यो हो। त्यसैले एन not अब ए को ठाउँमा के छ अहिले ओ छ। त्यसैले यहाँनिर हेर्दाखेरि हामीले क्यालकुलेसन गर्दाखेरि यहाँ कति आएको छ, 5 छ नि त होइन। यत्तिकै हेरौँ ल, यहाँनिर 5 र 10 छ, यसलाई हेरिसकेपछि यो 5 छ यतातिर, यहाँनिर यो 5 र यो 10, यसलाई जोड्ने मात्रै हो होइन। यो जोडिसकेपछि चाहिँ एउटा मात्रै फलफुल मन पराउने मानिसको सङ्ख्या आउने भयो है त। अनि फेरि दुवै मन पराउने त हामीलाई क्वेसनले दिइसकेको छ। अब त्यो अनुपातमा लेख्दाखेरि चाहिँ यो रेसियोमा लग्नु पऱ्यो होइन, यो रेसियोमा लग्नु त हामीलाई थाहा छ। त्यो गर्दाखेरि यहाँ 15/75 हुन्छ। अब यो गर्दाखेरि 1/5 कसरी आयो त भन्दाखेरि 15ले 75लाई 5 पटक जान्छ हो। त्यसैले 1:5मा यो 5 चाहिँ त्यो अनुपात रहेछ होइन। फेरि 2 नम्बरमा चाहिँ कुनै रकमको 2 वर्षको 20% ब्याज दरले हुने वार्षिक चक्रवृद्धि ब्याज त्यति नै। अब यसमा चाहिँ यसको फरक चाहिँ भनेको छ फेरि एउटा यहाँनिर वार्षिक चक्रीय ब्याज भनेको छ होइन, क्वेसनले झुक्का छ यहाँनिर वार्षिक चक्रीय ब्याज भनेको छ यतातिर। फेरि यहीँनिर अर्को हेर्दाखेरि फेरि अर्धवार्षिक चक्रीय ब्याज भनेको छ, यसको फरक चाहिँ 8 4 8 2 छ भनेर भनेको छ क्वेसनले होइन। अब समान ब्याजदर र समान समय कायम गरी अब कुनै रकमको वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजमध्ये कुन बढी हुन्छ भनेको छ। जहिले पनि के हुन्छ, अर्धवार्षिक रूपमा लगाइयो भने चाहिँ बढी हुन्छ है त। अनि फेरि मूलधन पत्ता लगाउने भनेको छ सेकेन्डमा चाहिँ, अनि उही ब्याज दरमा फेरि अर्को हुने एक वर्षको त्रैमासिक चक्रीय ब्याज पनि पत्ता लगाउनु पर्नेछ है त। अब यसका लागि पहिला हामीलाई दिए के छ त्यो हेर्नु पर्यो। मूलधन दिएको छैन हो, अब त्यो मूलधन दिएको छैन भने हामीले एक्स मान्यौँ। अब समय 2 इयर्स दिएको छ यहाँ माथि चाहिँ होइन, अनि आर पनि दिएको छ, फेरि रेट पनि दिएको छ, ब्याज दर कति छ 20% प्रति वर्ष छ। अब यो भइसकेपछि यहाँ चाहिँ दुईवटा कन्डिसन बनाएको छौँ हामीले चाहिँ होइन। एउटा केसको लागि, यो चाहिँ वार्षिकको लागि इयरली हो, त्यो भन्नुको मतलब CI is equal to P 1 plus R by 100 to the power whole power T minus 1 हुन्छ। अनि यतातिर अर्धवार्षिकका लागि फेरि यता 200 माथि 2T हुन्छ। अब यही अनुसार हेर्दाखेरि चाहिँ हाम्रो फेरि यसलाई प्रश्नले के भनेको छ, यसको डिफ्रेन्स चाहिँ कति छ अरे, यसको डिफ्रेन्स चाहिँ 482 छ। भन्नुको मतलब चाहिँ अब जुन यो CHY okay, यसमा चाहिँ यो र यसको डिफ्रेन्स कति दिएको छ हामीलाई 482 हो। त्यसका लागि हामीले यही जुन इक्वेसन थियो यसलाई यतातिर नै राखेका छौँ होइन। यो राख्दाखेरि कति आउँछ भनेपछि यो जस्ताको त्यस्तै ल्याइयो। अब यसमा चाहिँ हामीले भ्यालु राखेका थिएनौँ, यहाँ राख्छौँ भ्यालु चाहिँ अब होइन, यतादेखि राख्न सुरु गर्ने हुन्छ। अब त्यो राख्न सुरु गर्दाखेरि चाहिँ पीको पी प्लस, अब यसलाई पहिले पी कमन ल्याए पनि हुन्छ, पीलाई इन्डिभिजुअल रूपमा गरे पनि हुन्छ होइन। अब त्यो गर्दाखेरि चाहिँ मैले पहिला पी नल्याएर इन्डिभिजुअल रूपमा गरेको छु यसमा चाहिँ। अब यसमा 2T होइन, त्यो गर्दाखेरि चाहिँ फेरि हाम्रो कति आउँछ, यसलाई गर्दाखेरि x 1 plus 0.1 to the power 4 minus 1 अनि फेरि माइनस एक्स जस्ताको जस्तै हुन्छ यतातिर, अनि फेरि 1 प्लस 0.2 को पावर 2 माइनस 1। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ कति आउँछ, 20,000 आउँछ है त। अब यो जुन प्रिन्सिपल आयो, अब मूलधन आइसकेपछि चाहिँ हामीले के गर्ने भने चाहिँ फेरि क्वेसनले फेरि एक वर्षको लागि यदि त्यसलाई चाहिँ त्रैमासिक रूपमा दिने हो भने चाहिँ कति चक्रीय ब्याज आउँछ भनेर क्वेसनले सोधेको छ। अब त्यो त्रैमासिकको लागि फेरि के हुन्छ यहाँनिर 4, अब यसमा 400 हुन्छ, तल चाहिँ माथि 40 हुन्छ, माइनस 1 हुन्छ होइन। फरक त अब केही हुँदैन, त्यति नै फरक हुन्छ यसमा चाहिँ। अब यो भइसकेपछि फेरि हाम्रो यतातिर यसलाई क्यालकुलेसन गर्दाखेरि यो चाहिँ आइहाल्छ है त। अब यसमा छ फेरि रामपुरको सुरुको जनसङ्ख्या दिएछ अनि लक्ष्मणपुरको सुरुको जनसङ्ख्या दिएछ हामीलाई चाहिँ। अनि रामपुरको जनसङ्ख्या प्रति वर्ष यहाँ पनि दुईवटा केस नै छ। अब कर्णाली प्रोभिन्समा थियो त्यसमा पनि, अब त्यसमा जग्गाको र घरको थियो होइन। अब यसमा चाहिँ के छ भनेपछि कुनै पनि ठाउँको जनसङ्ख्या दिएको छ होइन। अब त्यही अनुसार चाहिँ यहाँनिर जुन यो रामपुरको सुरुको जनसङ्ख्या छ, अब फेरि यो टी वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र भनेको छ। अब त्यो त सिम्पल भइसक्यो होइन। अब यति नथाहा भए त भएन। सिए is equal to कति हुन्छ, यो जुन हामीले कम्पाउन्ड एमाउन्टमा गर्थ्यौँ नि त त्यही त हो, पी हुन्छ। अब PT is equal to P naught, मैले चाहिँ पी not नै भन्छु प्रायः होइन, P naught plus R by 100। यसमा चाहिँ दुईवटा केस छ, एउटा वृद्धि एउटा के छ ह्रास भन्ने छ नि त होइन। एउटा वृद्धि भइरहेछ कुनै ठाउँको चाहिँ, भन्नुको मतलब रामपुरको जनसङ्ख्या चाहिँ के छ वृद्धि भइरहेछ होइन, यो चाहिँ रामपुरको वृद्धि भइरहेछ, लक्ष्मणपुरको ह्रास भइरहेछ कि यिनीहरू बढ्ने र घट्ने दर भन्ने दिएको छ नि त होइन। अब यसमा चाहिँ बढ्ने र घट्ने दर, यो दरले बढ्दै जान्छ भनेको छ, यहाँ फेरि घट्दै जान्छ भनेको छ। यसैले यसका दुईवटा फर्मुला हुन्छ होइन, मैले त्यसलाई दुईवटा फर्मुला लेखेको छु। अब यसमा यदि जनसङ्ख्या वृद्धि हुँदा चाहिँ के हुन्छ, यो फर्स्ट केस हुने भयो होइन। अनि यदि फेरि घट्दा फेरि कति हुन्छ यता छ। अब टी वर्षपछिको जनसङ्ख्या PT is equal to P naught 1 plus R by 100 to the power T छ, जहाँ टी भने समय हो, पी not भने सुरुको जनसङ्ख्या र आर भनेको वृद्धि दर हुन्छ। अब यसमा चाहिँ यो जुन मैले यहाँ लेख्नु कारण चाहिँ के त भनेपछि दुईवटा फर्मुला चाहिँ हुन्छ कि यसमा होइन। यदि यो वृद्धि भएको अवस्थामा यो वृद्धि दर भाग जुन हामीले के अरे रामपुरको छ होइन, लक्ष्मणपुरको केसमा चाहिँ यो हुन्छ नि त, त्यही भएर चाहिँ हामीले लेख्यौँ है त। अब त्यही भएर मैले दुईवटा इन्डिभिजुअल रूपमा गराएँ। अब यसमा चाहिँ क्वेसनले सोधेअनुसार चाहिँ हामीलाई कतिले कुन स्थानको सङ्ख्या कतिले बढी हुन्छ र अब फेरि भन्छ रामपुरको सुरुको जनसङ्ख्या जति लक्ष्मणपुरको जनसङ्ख्या पुग्नको लागि 2 वर्षमा त्यहाँको जनसङ्ख्या कति प्रतिशतले बढ्नु पर्ला भनेर भनेको छ, बढ्नुपर्छ भनेको छ होइन। अब पहिला हामीले इन्डिभिजुअली रूपमा गर्छौँ यसलाई रामपुरको लागि र लक्ष्मणपुरको लागि। यसरी हामीले यो बनाउनुको कारण चाहिँ के त भनेपछि पछि अन्तर निकाल्दाखेरि सजिलो हुन्छ नि त होइन। अब यो गर्दाखेरि चाहिँ फेरि यता अर्को पनि गर्ने, यहाँनिर यही तरिकाले जुन यतातिर नै गर्दाखेरि चाहिँ अलि स्पेस बढी हुन्छ भनेर दुईटाको लागि यसो गर्नु पऱ्यो है त। अब यो भइसकेपछि चाहिँ फेरि रामपुरको सुरुको जनसङ्ख्याको छ 2,40,000 छ, अनि यतातिर फेरि लक्ष्मणपुरको 2,30,000 छ। अब ह्रास दर दिएको छ, त्यसैले हामीले माथि अगाडि लेखेका थियौँ नि त दुईवटा फर्मुला, यहाँ पनि दुईवटा फर्मुलाले युज हुने भयो कि। यो भने फर्स्टको फर्मुला थियो बढेको जुन छ त्योले, अनि यो फेरि घटेकोले गर्नु पऱ्यो होइन। त्यही भएर मैले दुईवटा लेखिदिएको थिएँ माथि नै, त्यो माथिको चाहिँ यही तरिकाले गर्दाखेरि चाहिँ हाम्रो जुन क्यालकुलेसन गर्नु पऱ्यो, क्यालकुलेसन गर्दाखेरि जुन आउँछ त्यो नै यसको अन्तर पत्ता लगाउनु पऱ्यो। कतिले बढी छ भन्ने कुरा थाहा पाउनका लागि त अन्तर पत्ता लगाउनु पऱ्यो। त्यो भन्नुको मतलब लक्ष्मणपुरको के छ, वृद्धि हुँदै गएको छ, अनि फेरि यो जुन छ लक्ष्मणपुरको चाहिँ ह्रास हुँदै गएको छ होइन, रामपुरको चाहिँ बढ्दै गएको छ। त्यसैले यो बढी होला यो कम होला भन्ने थाहा हुन्छ हामीलाई। अब यो कतिले बढी भयो भन्नको लागि चाहिँ सबट्र्याक्ट गर्नु पऱ्यो, डिफ्रेन्स पत्ता लगाउनु पऱ्यो। डिफ्रेन्स पत्ता लगाउँदाखेरि चाहिँ यस्तो आउँछ। भन्नुको मतलब चाहिँ तसर्थ 2 वर्षपछि रामपुरको जनसङ्ख्या लक्ष्मणपुरको भन्दा यतिले बढी हुन्छ भनेर लेख्छौँ है त। अब फेरि अर्को क्वेसनले भन्छ रामपुरको सुरुको जनसङ्ख्या लक्ष्मणपुरको 2 वर्षपछिको जनसङ्ख्या पुग्नका लागि कति टाइम के रेट चाहिँ कति हुनुपर्छ होइन, वृद्धि दर कति हुनुपर्छ भन्ने हिसाबले देखा। त्यसका लागि हामीले क्वेसनले पहिला नै भनिसकेको छ कि यो जुन रामपुरको सुरुको जनसङ्ख्या कति छ त भने 2,40,000 छ। अब यो is equal to को हुनुपर्छ अरे, लक्ष्मणपुरको 2 वर्षपछिको जनसङ्ख्या हुनुपर्छ हो। त्यसैले हामीले पिटिएल यो एललाई जनाएको छु मैले चाहिँ होइन, किनकि यहाँ दुईवटा दिएको छ नि त, दुईवटाले त सेम सेमले इन्डिकेट गर्नु भएन। त्यही भएर चाहिँ मैले लक्ष्मणपुरलाई एलले होइन, अनि यो आरले चाहिँ फेरि रामपुरलाई जनाएको छु। यसमा माथि पनि त्यही तरिकाको छ। अब यसमा हेर्दाखेरि चाहिँ फेरि लक्ष्मणपुरको सुरुको जनसङ्ख्या पनि दिइसकेको छ, वृद्धि दर पत्ता लगाउनु पर्नेछ। अब यो वृद्धि दर चाहिँ माथि चाहिँ के थियो, ह्रास दर थियो होइन लक्ष्मणपुरको, अहिले यो वृद्धि दर हुनुपर्छ। यदि चाहिँ के भयो भने त रामपुरको सुरुको जनसङ्ख्या is equal to लक्ष्मणपुरको 2 वर्षपछिको जनसङ्ख्या हुनका लागि। अब त्यो गर्दाखेरि चाहिँ हामीले सेम अघिकै फर्मुला लाउनु पऱ्यो, तर यति फरक हो कि अहिले हामीले वृद्धि दर मात्रै पत्ता लगाउनु पर्ने छ नि त होइन, त्यति फरक हुन्छ। अब यो गर्दाखेरि चाहिँ यहाँनिर जुन 2,40,000लाई कतिले डिभाइड गर्ने हो, 2,30,000ले डिभाइड गर्ने भयो। यसमा चाहिँ यिनी तिन ओके यहाँ पछाडिको जुन जिरो छ तिनी चाहिँ कट्ने भयो, अनि यतातिर होल स्क्वायर छ। यसमा हेरौँ, यहाँ चाहिँ मैले 2 4 by 2 3 is equal to कति छ, 1 plus R by 100 to the power 2 छ हो। अब यो कसरी यहाँ आयो भन्ने कसैको मनमा आउन सक्छ होइन, हामीलाई थाहा छ नि त। यदि x square is equal to कति छ, मानौँ यहाँनिर 4 छ भने हामीले के गर्थ्यौँ, x is equal to under root 4 बनाउँथ्यौँ नि त होइन। अनि एक्सको मान कति आउँथ्यो, प्लस माइनस 2 आउँथ्यो हो। यसरी यही तरिकाले चाहिँ हुन्छ यतातिर। अब यसलाई डिभाइड गर्नु पऱ्यो। डिभाइड गर्दाखेरि यो भन्नुको मतलब चाहिँ यो 2 छ नि त पावर, यो पावर 2 चाहिँ पछाडि 1/2 हुन गयो भनौँ न होइन, पावर चाहिँ 1/2 भइहाल्यो भन्ने सम्झिनु पऱ्यो। अब त्यो भइसकेपछि क्यालकुलेटरमा यसलाई हामीले जुन भ्यालु राख्यौँ भने चाहिँ कति आउँछ, 1.0215 आउँछ है त। अनि यो भइसकेपछि यतातिर चाहिँ सेम छँदै छ पहिलाको जस्तै। अब यो भइसकेपछि यति आइसकेपछि चाहिँ हामीलाई के चाहिएको छ फेरि रेट। त्यसका लागि मैले यो आर बाई 100 छ, आर बाई 100मा कसरी यो 1.0 आयो भने कसलाई कन्फ्युज लाग्न सक्छ। त्यसको लागि 1/100 यसलाई गर्दाखेरि चाहिँ कति आउँछ, 0.01 आउँछ। अनि यता आर त छँदै छ फेरि होइन, यो 1/100 टाइम्स are हो नि त, यसलाई चाहिँ लेख्दाखेरि 0.01 टाइम्स are छँदै छ। यसरी भयो है त यो, यसलाई चाहिँ यो लेख्न सकिन्छ भनेर भयो यो चाहिँ। अब त्यो भइसकेपछि फेरि यहाँनिर यो 1 छ, यतातिर प्लस छ भने चाहिँ उतातिर माइनस हुन जाने भयो होइन। त्यसैले हामीलाई चाहिँ आरको भ्यालु हो नि त। अनि त्यो गर्दाखेरि चाहिँ यो आउने भयो, यो यसलाई डिभाइड हुन जान्छ फेरि यो चाहिँ होइन, पछि चाहिँ यो छ, यो माथि सबट्र्याक्ट आयो। अनि फेरि यसको अगाडिको कोएफिसिएन्ट कति थियो त्यो चाहिँ उता डिभाइड हुन जाने भयो नि त, मैले यतातिर देखाएको छु। अब यो गर्दाखेरि चाहिँ हाम्रो 2.15 आउँछ है। अब यो 2.15 ले के गर्नु पर्दो रहेछ, त्यसको वृद्धि दर चाहिँ 2.15 हुनुपर्दो रहेछ। अब यो भइसकेपछि हामी फोन नम्बरतिर लागौँ। फोन नम्बरमा चाहिँ कुनै दिन अब यो चाहिँ उति त्यो जुन कर्णाली प्रोभिन्सको जस्तो धेरै अप्ठ्यारो दिमाग लाउनु पर्ने चाहिँ छैन, किनकि यसमा पहिला नै केही छ, सटै दर नै दिइसकेको छ कि होइन। अब यसमा चाहिँ इजी छ। जुन कर्णाली प्रोभिन्समा चाहिँ पहिला खरिद दर दिएको थियो होइन, बिक्री दर दिएको थियो, तर यसमा चाहिँ दिएको छैन। अब यसमा छ हामीलाई कुनै युएस डलरको सटही भनेर पहिल्यै तोकिदिइसकेको छ होइन। अब हामीले अरू केही युजै गर्नुपर्ने छैन कि, यसमा चाहिँ एकदम इजी छ। त्यसैले हामीले यहाँ हेर्दाखेरि चाहिँ एउटा यहाँ युएस डलरको कति हुन्छ, 1 युएस डलरको 133.63 रुपिज हुन्छ नेपाली रुपिज के। अब फेरि हामीलाई यो जुन 1000सँग कति नेपाली रुपिज साट्न सकिन्छ भनेर भनेको छ। अब त्यसका लागि हामीले जुन दिया छ त्यसलाई हेरौँ। यो जुन यहाँनिर छ यो लेखिसकेपछि हामीलाई त 1000को चाहियो, यसलाई 1000ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ यहाँनिर चाहिँ यहाँ यो आउने भयो होइन, 13 36 30 आउँछ। अब यो आइसकेपछि चाहिँ कति हुने भयो भनेपछि यहाँनिर फेरि अब यो भइसकेपछि यो चाहिँ हामीले के गर्यौँ, 1000लाई साट्यौँ। अब फेरि क्वेसनले भनेको छ फेरि डलरको तुलनामा नेपाली मुद्रामा 1.5% अवमूल्यन हुँदा, अब फेरि भन्छ यहाँनिर के भयो अवमूल्यन। यो त अब सबैलाई कन्फ्युज त नलाग्ला, अवमूल्यन भन्नुको मतलब के भयो, डिक्रिज भयो हो। अनि फेरि $1 बराबर कति नेहरू हुन्छ भनेर सोधेको छ। यो पनि इजी नै छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन होइन। अब यसमा के गर्नु पर्यो भनेपछि अवमूल्यन भन्नुको मतलब के त, अवमूल्यन भन्नु चाहिँ बढ्नु है, मैले अगाडि घट्नु भनेको छु। अधि भन्नुको मतलब अधिक भने बढ्नु हो, तर ठ्याक्कै अपोजिट हुन्छ। अवमूल्यन भनेपछि के हुन्छ त, त्यो वृद्धि हुन्छ के होइन, त्यो चाहिँ हो है। फेरि कन्फ्युज चाहिँ प्रायः यसमा भइन्छ। अनि यसमा चाहिँ हामीलाई भनेको छ अवमूल्यन भएपछि भन्नुको मतलब चाहिँ जुन नेपाली मुद्रा 5% अवमूल्यन भयो भनेको छ। भन्नुको मतलब अब यहाँ चाहिँ के गर्नु पर्यो, यो वृद्धि भयो कि अमेरिकी डलरको भ्यालु चाहिँ वृद्धि भयो। अब त्यो कति वृद्धि भयो भन्ने कुरा पत्ता लगाउनका लागि हामीले के गर्छौँ त, जुन पहिला जति थियो त्यसको कति पर्सेन्ट भएको छ, 1.5%। अब यसलाई 100मा 1.5% जोडे पनि भयो, यसरी 100 1.5%, यसको जुन पहिला जति थियो इनिसियल भ्यालुको 100 1.5% गरे पनि हुन्छ, अथवा यो लङ मेथडबाट गरे पनि हुन्छ, योबाट गरे पनि हाम्रो चाहिँ आन्सर उही नै आउँछ। अब यो गर्दाखेरि कति हुन्छ भन्ने कुरा यहाँनिर आयो कति भनेपछि यहाँनिर त 63,445 आएको छ नेहरू होइन। यसलाई चाहिँ हामीले एप्रोक्सिमेटली राउन्ड अफ गर्दाखेरि कति आउँछ, राउन्ड अफ गर्दाखेरि चाहिँ तपाईँको 135.63 आउँछ नि त होइन। यो 63 नै किन लेख्या भन्ने होला, किनकि हाम्रो यहाँ अगाडि पनि क्वेसन हेरौँ नि 133.63 छ नि त। भन्दाखेरि यो हामीले यदि 1000ले मल्टिप्लाई गर्दाखेरि चाहिँ पछि सजिलो होला भन्नको लागि चाहिँ यसरी राउन्ड अफ गर्दैछौँ। खासमा आउनु चाहिँ धेरै आउँछ यो होइन, यहाँनिर 63445 यसलाई आउँछ। अब यसलाई राउन्ड अफ गर्दाखेरि चाहिँ यता यो भ्यालुतिर जान्छ होइन। अब यो भइसकेपछि त्यसैले कति हुँदो रहेछ, $1 is equal to 135.63 हुँदो रहेछ। अब फेरि क्वेसनले भनेको छ यदि डलरको तुलनामा नेपाली मुद्रा 1.5%ले अवमूल्यनको सट्टा 1.5% अधिमूल्यन भएको भए 1000 साट्दा कति नेहरूको फरक पर्ने थियो भनेर भनेको छ। दुईवटा केस नै दिएको छ यसमा पनि होइन। अब यसमा यदि के भयो भने अवमूल्यनको साटो के भयो भने अधिमूल्यन, अधिमूल्यन भन्नुको मतलब घट्नु हो नेपाली। अब अधिमूल्यन भन्नुको मतलब चाहिँ त्यो रेट हुन्छ नि, एक्सचेन्ज रेट, त्यो चाहिँ घट्नु हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब घट्नु हो भन्नुको मतलब तपाईँले के गरे पनि हुन्छ, 100 माइनस 1.5 गरे पनि हुन्छ, त्यो भनेको 98.5% को कति सुरुको इनिसियल एक्सचेन्ज रेट कति छ त त्यो गरे पनि भयो होइन। अथवा यसलाई 136.63 माइनस 133.63 को 1.5% गरे पनि हुन्छ। अब मैले चाहिँ यो अगाडिकै इजी लाग्छ होइन, त्यही भएर यही तरिकाले गरेको छु। यो गर्दाखेरि चाहिँ एप्रोक्सिमेटली कति आउँछ, यहाँनिर यो डिभाइड गरे भएर खासमा हुन चाहिँ इनिसियल भ्यालु यो नै हुन्छ होइन, तर यो 131.6255 छ, यसलाई हामीले राउन्ड अप गर्दाखेरि 131.63 बनाउन सक्छौँ। 6363को टर्म आएको छ नि त, त्यही भएर पछि चाहिँ सजिलो हुन्छ भनेर गरिरहेको यो चाहिँ। अब यो भइसकेपछि फेरि यहाँनिर जुन हामीलाई के भन्यो, अवमूल्यन अगाडिमा हामीले पत्ता लगाइसकेका छौँ हो, अधिमूल्यन भर्खर पत्ता लगायौँ। अब यो 1000 रुपिस नै साट्नुपर्नेछ यदि अधिमूल्यनपछि चाहिँ कति हुन्छ भनेको छ। अब यदि अधिमूल्यनपछि साटेपछि चाहिँ हाम्रो कति हुन्छ, यहाँ यसलाई 1000ले मल्टिप्लाई गर्ने हो होइन। अब 1000ले मल्टिप्लाई गर्दाखेरि 1,31,630 आउँछ योबाट चाहिँ। तर फेरि अवमूल्यन पछि चाहिँ यसलाई साट्दाखेरि कति थियो, 1,35,630 थियो हो। यसरी अब कतिको डिफ्रेन्स भयो भन्ने कुरा पत्ता लगाउनको लागि अन्तर पत्ता लगाउनु पर्यो। अन्तर पत्ता लगाउँदाखेरि चाहिँ हाम्रो फरक हो, अब जो बढी छ त्योबाट कम घटाइदिने होइन, त्यो घटाउँदाखेरि चाहिँ कति आयो, 4000 आयो है त। अब फेरि हामी 5 नम्बरतिर जाउँ। सोली आकारमा रहेको एउटा टेन्टको आधारको अर्धव्यास र ठाडो चाहिँ क्रमशः दिएछ हामीलाई चाहिँ। अब फेरि सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र भनेको छ। अब यो त आफूलाई थाहा हुनु पर्यो होइन, पाइ आरएल हुन्छ। अब फेरि उक्त टेन्टमा प्रयोग भएको कपडाको रु 50 प्रति वर्ग मिटरले लाग्ने खर्च पत्ता लगाउनुहोस् भनेको छ। फ्रीमा 3 मार्क्स आएको छ नि त होइन, यसमा यही फर्मुला युज गरेर गर्नुपर्ने छ कि सबै कुरा नै यसैले गरेको छ, यसमा चाहिँ कभर गरेको छ।
यसका लागि हामीले पहिला मैले चाहिँ यतातिर फिगर बनाएको छु होइन। अब यो फिगरमा चाहिँ जुन यो प्रकारको चाहिँ यहाँनिर यो के हो त, यो ठाडो उचाइ छड्के सतह होइन, यो चाहिँ के हुन्छ, आधार अर्धव्यास हुन्छ होइन, आधारको अर्धव्यास भनौँ। अब यसमा चाहिँ फेरि हामीलाई यो टेन्ट छ नि, टेन्टमा कपडा कहाँ कहाँ परेको हुन्छ त? मानौँ अहिले यसमा चाहिँ कन्फ्युज लाग्न सक्छ कसैलाई, यो टोटल सर्फेस एरिया चाहिँ किन नगरे भन्ने होइन। यसमा चाहिँ जस्तै म यसलाई जुम गरेर हेर्छु, यदि हामीले कपडा नै युज गर्ने हो भने चाहिँ यो भाग हुन्छ अनि यो भागमा मात्रै गर्छौँ कि कपडा युज गर्ने चाहिँ होइन। अब यो तलको भागमा चाहिँ कपडा त कहाँबाट युज गरिन्छ नि, गरिन्न नि त होइन। त्यसैले भन्नुको मतलब यति पार्टमा मात्रै गर्छौँ कि हामीले जुन यो रेडियस, अहिले रेडियसलाई नसम्झिँदाखेरि चाहिँ हाम्रो के मात्रै हुन्छ, यो कर्भ सर्फेस एरियामा मात्रै हामीले के गर्छौँ, जुन कपडा चाहिँ लगाउने गर्छौँ कि होइन। भन्नुको मतलब चाहिँ यदि यस्तो प्रकारको टेन्ट बनाइयो भने यो टेन्टमा चाहिँ कपडा भनेको यतिसम्म मात्रै हुन्छ कि होइन, यो मात्रै हो कपडा लाउने चाहिँ। अब यहाँ बेसमा चाहिँ कपडा लाउनु त कुरै भएन नि होइन, त्यता पहिले के हुन्छ त, भुइँ हुन्छ नि त होइन, फ्लोर हुन्छ। अब त्यसले गर्दाखेरि त्यसमा चाहिँ लगाउने हुँदैन क्या। त्यसैले हामीले के गर्नुपर्छ भने चाहिँ कपडा लगाउनका लागि जुन हुने त्यो एरिया हो त्यो के हो त, सिएसए हो। त्यसैले अब सिएसए पत्ता लगाउनका लागि चाहिँ हामीलाई के चाहिन्छ फेरि, यहाँनिर हामीलाई सबै दिइसकेको छ, यो आर पनि दिइसकेको छ, तर यो एल चाहिँ देखाएन कि होइन, यो एल चाहिँ देखाएन। अब के गर्ने भनेपछि अब हामीलाई थाहा छ यहाँबाट पाइथागोरस थ्योरम लगाउने। यसमा पाइथागोरस थ्योरम लगाउँदाखेरि चाहिँ के हुन्छ, H square is equal to P square plus P square हुन्छ। तर फेरि यो एच चाहिँ फरक हो, फेरि यो एच भनेको के ठाडो उचाइ हो, हाइपोटेनस होइन है। अनि यसमा एल is equal to यसलाई चाहिँ एच मान्नु पऱ्यो, किनकि यो धेरै सबैभन्दा के छ, लामो भुजा छ नि त होइन। अब त्यो भइसकेपछि यो त बेस हुन्छ, आधार हुने भयो। अनि त्यो गर्दाखेरि हामीले फर्मुला यो H square plus R square गर्दाखेरि यसको 10 मिटर आउने भयो एल चाहिँ। अब कपडा लाग्ने भागको क्षेत्रफल is equal to के हुने भयो, वक्र सतहको क्षेत्रफल। क्वेसनले चाहिँ पाइलाई कति लिने भनेको छ, फिक्स पहिले भनिदिइसकेको छ कि यहाँ 22 बाई कति 7। अनि यो गर्दाखेरि हाम्रो यत्तिकैमा छोडेको छु मैले चाहिँ होइन, किनकि यो अब डेसिमलमा आउँछ, डेसिमलमा गर्दाखेरि हिसाब आएन भने तपाईँले यत्तिकैमा छोड्दा पनि फरक पर्दैन होइन। यसलाई अब पोइन्टमा लेखे पनि हुन्छ, मैले चाहिँ छोड्दैछु। अब यो भइसकेपछि चाहिँ हामीले कपडाको प्रति वर्ग मिटरमा जुन यति एरिया आयो नि हामीलाई, यो एरिया आइसकेको छ, यही एरियामा हामीले कपडा लगाउने हो। त्यसका लागि क्वेसनले भनेको छ कि कपडाको प्रति वर्ग मिटर क्षेत्रफलमा लाग्ने खर्च कति छ, रु 50 छ। अब कहिलेकाहीँ चाहिँ क्वेसनले के भन्नु सक्छ भने पैसामा पनि दिन सक्छ कि होइन, झुक्क्याउनका लागि। त्यसका लागि हामीले जुन पैसा हुन्छ त्यो पैसालाई रुपैयाँमा लैजानुपर्छ होइन। अब यही प्रकारको झुक्क्याउने क्वेसन चाहिँ कर्णाली प्रोभिन्समा सोधिएको पनि छ होइन। अब यसमा चाहिँ फेरि हामीलाई टोटल एरिया त कति हो, टोटल एरिया भन्नुको मतलब फेरि कपडा लगाउन सकिने मात्रै एरिया है। फेरि यो चाहिँ यहाँ यति छ। अब यो विषय यसमा लाग्नेलाई चाहिँ केले मल्टिप्लाई गर्नु, 50ले मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो यो आन्सर आउँछ है त। माथिकोले माथिकोलाई मल्टिप्लाई गर्नु, न्युमिनेटरले न्युमिनेटरलाई होइन, डिनोमिनेटर त अब केही नै छैन, ल 7 नै हुने भयो। 7ले डिभाइड गर्दाखेरि 12,571.43 आउँछ है त खर्च चाहिँ। अब 6 नम्बरमा हेरौँ। चित्रमा देखाइएको ठोस वस्तु वर्गाकार आधार भएको खडमुखा र पिरामिड मिली बनेको छ, जहाँ आधारभुजाको लम्बाइ। अब सबै क्वेसनले भनेअनुसार हामीले फिगर बनाएको छौँ होइन। अब क्वेसनले पनि देखाइदिइसकेको छ, त्यसैले यो फिगरलाई हेर्नु पर्यो। अब यसमा भनेको छ वर्ग आधार भएको पिरामिडको क्षेत्रफलको उचाइ र आधारभुजा दिएको अवस्थामा ठाडो उचाइ कसरी पत्ता लगाइन्छ भनेर भनेको छ। यो त हामीलाई सिम्पल कुरा भइसक्यो, किनकि यदि यहाँनिर हामीले हेऱ्यौँ भने जुन यो पिरामिडलाई हेरौँ, आधार चाहिँ के छ, वर्ग छ। यसमा हेर्दाखेरि के हुन्छ भनेपछि जुन यो छ यता गएको होइन, अनि यदि यहाँ ठाडो उचाइ निकाल्यौँ भने चाहिँ हामीले यसरी पर्पेन्डिकुलर ड्र गर्दाखेरि यो के कति हुन्छ, ए मान्छौँ जहिले पनि हामीले यसलाई चाहिँ होइन। अब ए यतातिर यो चाहिँ के छ, वर्ग छ। अब यो मान्दाखेरि त 3D यो त 3D हुन्छ होइन, खासमा यस्तो चाहिँ हुँदैन त, तैपनि हामीले इमेजिनेसनका लागि हेर्छौँ यसरी। अब यो छ, यो टोटल यहाँदेखि यहाँसम्म कति छ, यो ए छ हो कि नै। अब यति मात्र हेर्दाखेरि यो कति हुन्छ, ए बाई टू हुन्छ होइन। यो पनि यतातिर कति हुन्छ, ए बाई टू हुन्छ। अब यो ए बाई टू छ, अनि यो भनेको कति फेरि अहिले कसको रूपमा काम गरिरहेको छ, यसले हाइपोटेनियसको रूपमा काम गरिरहेको छ कि, यसले फेरि ठाडो उचाइ पर्पेन्डिकुलरको रूपमा काम गरिरहेछ। त्यसैले पाइथागोरस थ्योरम अनुसार के हुन्छ त भनेपछि H square is equal to कति हुन्छ, P square plus B square, P square plus B square हुने भयो। अब पीको ठाउँमा के छ ल? ठाडो उचाइ छ, बीको ठाउँमा के छ? ए बाई टू छ, अनि यो जुन हाइपोटेनस छ यसको ठाउँमा एल छ। अब भन्नुको मतलब चाहिँ L square is equal to कति हुन्छ? H square. अब यो हामीलाई पत्ता लगाउने यसलाई के छ फेरि हेरौँ है, यो जुन यो एचको ठाउँमा अहिले के छ? हाइपोटेनसको ठाउँमा L square is equal to P स्क्वायरको ठाउँमा के छ? यो भन्नुको मतलब ठाडो उचाइ, अब फेरि बी स्क्वायर ठाउँमा ए बाई टूको होल स्क्वायर है त। अब फेरि क्वेसनले ठाडो उचाइ कसरी पत्ता लगाइन्छ भनेको छ। ठाडो उचाइ भन्नुको मतलब त्योबाट एचको भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो, त्यसका लागि माइनस हुन जान्छ होइन। माइनस भइसकेपछि यहाँनिर H is equal to under root L square minus A by टूको whole square हुन्छ है त। अब यहाँ चाहिँ ल्याङ्ग्वेज छ मेनली होइन। अब यसमा चाहिँ खडामुखाको यहाँनिर चाहिँ माथि नै लेख्नुपर्छ हामीले चाहिँ। खडामुखा चाहिँ छ, संयुक्त ठोसको आधारको भुजा यो भयो, अनि खडामुखाको उचाइ दिएको छ होइन यहाँनिर, अनि फेरि खडामुखाको चौडाइ जुन आधार भुजा छ यसको खडामुखाको यो छ यहाँनिर लम्बाइ होइन, यो नै आधार भुजा मानिन्छ कि होइन। अब यो छ भने यसमा अहिले त वर्ग छ, वर्ग छ भन्नुको मतलब लेन्थ र ब्रेड्थ इक्वल हुन्छ हो। यो इक्वल हुने भएर चाहिँ यसमा 12 सेन्टिमिटर नै हुन्छ, length is equal to breadth is equal to 12 centimeter नै हुने भयो। अनि यसको उचाइ त हामीलाई यहाँ दिइसकेको छ होइन। यो इक्वल किन भयो भनेपछि चाहिँ बेस चाहिँ के छ? वर्ग छ हो, त्यसैले त। अब यो भइसकेपछि चाहिँ ठाडो उचाइ हामीलाई दिएको छैन, त्यसैले ठाडो उचाइ पत्ता लगाउनु पर्नेछ। हामीलाई उक्त पिरामिडको आयतन चाहिँ कसरी पत्ता लगाउने भनेको छ। आयतन पत्ता लगाउनको लागि के गर्नुपर्छ? 1/3 A square times H गर्नुपर्छ। अब त्यसका लागि ए स्क्वायर चाहिँ पहिले दिइसकेको छ हो, एच त हामीलाई देखाइन हो। त्यसका लागि के गर्नु पर्यो त भनेपछि L square minus A by टूको whole square भनेर फर्मुला युज गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ कति आउँछ? 8 सेन्टिमिटर आउँछ। अनि यो गर्दाखेरि यो ए स्क्वायर भनेको चाहिँ के भनेपछि आधारको क्षेत्रफल भन्नुको मतलब जुन वर्ग दिया हुन्छ अथवा जुन घन दिया हुनसक्छ होइन, कुनै पनि बेस। अहिले चाहिँ हामीले जेनरली डिल गर्ने भनेको स्क्वायरसँग मात्रै हुन्छ होइन, त्यसको बेस चाहिँ स्क्वायर हुन्छ। अब त्यही नै छ। अब जुन यो ए भनेको छ 12 सेन्टिमिटर दिइसकेको छ होइन, 12 टाइम्स 12 गर्नु पऱ्यो, 3ले 12लाई 4 पटक जान्छ होइन। अनि यो गर्दाखेरि चाहिँ 384 cm cube हुने भयो। अब यो आइसकेपछि खडामुखाको उक्त पिरामिडको आयतन खडामुखाको आयतनभन्दा कतिले कम वा बढी हुन्छ भन्छ। अब खडामुखाको पत्ता लगाउँदाखेरि त के हुन्छ फेरि? Length times breadth times height हुन्छ। अब यो भइसकेपछि जुन यसलाई गर्दाखेरि चाहिँ कति आउँछ फेरि यहाँनिर जुन छ फेरि यति आउने भयो होइन, यति आइसकेपछि 1296 आउँछ, 1296 आउँछ। अब यो आइसकेपछि कतिले बढी हुन्छ भन्नको लागि त हामीले के गर्नुपर्छ, जुन त्यसको डिफ्रेन्स पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउँदाखेरि 900 कतिले 12ले चाहिँ बढी हुन्छ है त।